अहिले तत्कालीन अवस्थामा आवश्यकता होइन है, फेरि मैले त्यो दीर्घकालीन कुरा गरिनँ, तत्कालीन अवस्थामा चाहिँ आवश्यकता होइन। प्रारम्भिक चरणमा यो सरकारले चाहिँ गर्नुपर्ने कुराहरू अलि बेसी छन् कि, संविधान संशोधनको पाटो चाहिँ सेकेन्डरी हो कि, संशोधन हुन लागेको कुरा चाहिँ कतिको अथेन्टिक हो हैन, त्यो संशोधन गर्दाखेरि भोलिका दिनमा समाजमा र देशमा कस्ता खालका असर पर्छन् भन्ने ती सम्पूर्ण कुराहरूलाई न्यायपालिकाले मूल्याङ्कन गरेर नै अब खारेज गर्नु पर्यो भने ती मूल्याङ्कन नगरिकन खारेज नगर्ला। ट्रेड युनियन भन्ने बित्तिकै फेरि दलगत, यसले कस्तो गरेको छ त भन्दाखेरि नियुक्तिको प्रक्रियादेखि लिएर अन्य कुराहरूमा चाहिँ डाइरेक्ट हस्तक्षेप गर्ने गरेको देखिन्छ। यो दलगत हुनु नै अभिशाप हो कि कति कुरा त यो कुराले नै बिगारेको छ अहिलेको कन्टेक्स्टमा। अनि नयाँ नीति बनाइदिनु, देशलाई चाहिँ समुन्नतितर्फ लगिदिनु भनेर चाहिँ जनताले विश्वास गरेर चाहिँ मत दिनुभएको छ। अब उहाँहरूले जनतालाई चाहिँ सडकमै आउन पर्ने वातावरण त बनाउनु हुन्न होला नि त। 2007 सालदेखि 17 सालसम्म एक दशकको मात्रै प्रजातान्त्रिक अभ्यास छ नेपालको त्यति बेला हैन। त्यसपछि फेरि पञ्चायती व्यवस्था आयो नि त। भनेको हतार गर्दाखेरि अथवा धेरै शुभेच्छा व्यक्त गर्दाखेरि अनि धेरै कुराहरू अपेक्षा गर्दाखेरि चाहिँ सोचे अनुरूपको नतिजा नआउने हुन् कि अलिकति दीर्घकालीन योजना बनाएर राम्रो काम गर्नुभयो भने त अर्को निर्वाचनमा पनि जनताले योभन्दा लोकप्रिय मत दिनु होला त भने।
त्यहाँ पनि यो पार्टी त्यो पार्टी त्यो पार्टीबाट माथि जाने भन्ने हुँदो रहेछ क्या, त्यो किसिमको हो छ।
त्यो त छ छ छ।
त्यो किसिमको भइसकेपछि न्याय प्रक्रिया कसरी स्पष्ट पारदर्शी हुन सक्छ होला त सर? सर, स्वागत छ तपाईँलाई हाम्रो दृष्टिकोण पडकास्टमा।
धन्यवाद।
आज हामी यो पडकास्टमा कानुनको आँखाबाट अहिले संविधान संशोधनको बहस चलिरहेको छ, के कस्तो छ यसको संवैधानिक प्रावधान, कानुनी प्रावधान, यो विषयमा विशेष गरेर तपाईँसँग बुझ्नेछौँ।
कस्तो छ भन्दाखेरि प्रारम्भमै हाम्रो त अब संविधान भन्ने बित्तिकै देशको मूल कानुन भनेर हामीले बुझ्छौँ र संविधान ल्याउन जारी गर्न पनि धेरै सङ्घर्षहरू भयो, त्यो आफ्नो ठाउँमा छ। र अब यो आएको संविधानलाई संशोधन गरेर लैजाने भन्ने पाटो आफैमा एकदमै ठुलो च्यालेन्ज हो। हाम्रो संविधानको धारा 274 ले के भनेको छ त भन्दाखेरि संविधान संशोधन गर्नलाई दुईटा सदन हुन्छ, त्यो हामीलाई थाहा छँदैछ, राष्ट्रिय सभा र प्रतिनिधि सभा। दुईटै सदनबाट चाहिँ दुई तिहाईले चाहिँ पारित गरेको अवस्थामा मात्रै चाहिँ संविधान संशोधन हुन्छ भनेर चाहिँ प्रष्ट रूपमा चाहिँ के छ त भन्दाखेरि हाम्रो धारा 274 मा चाहिँ उल्लेखित छ। र त्यसमा प्रारम्भिक रूपमै मैले संविधान पढेरै भन्न चाहेँ, प्रारम्भिक रूपमै चाहिँ के छ भन्दाखेरि नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गरिने छैन भनेर भनेको छ है। भनेको यी तिन चारवटा क्लजहरूले गर्दाखेरि चाहिँ भोलि संविधान संशोधनको प्रक्रियामा अलिकति बाधा व्यवधान चाहिँ खडा हुने हुन् कि भन्ने खालको चाहिँ एउटा चाहिँ जनमास र कानुनका विभिन्न ज्ञाताहरूमा पनि यो खालको चाहिँ के छ त भन्दाखेरि अन्यलता देखिन्छ अहिलेको समयमा। अब अहिले हामी अब यो संविधान संशोधनको बहस कुन रूपमा उठेको छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको चाहिँ एकदमै लोकप्रिय जनादेश प्राप्त गर्यो, त्यो जनादेश प्राप्त गरिसकेपछि अब त ऊ आफै पनि काबिल भयो संविधान संशोधन गर्न, झन्डै झन्डै दुई तिहाई ल्यायो। त्यस कारणले चाहिँ अब संविधान संशोधन गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा सबै हामी बुझेका मानिसहरूले पनि अब सम्भव छ भन्ने खालको चाहिँ एउटा सिनारियो देखियो नि त।
ठ्याक्कै के छ त संवैधानिक प्रावधान? अब दुई तिहाई पनि नजिक मात्रै पुगेको हो, कतिको चाहिँ अब तपाईँले अघि पनि पढेर सुनाउनु भयो कतिमा छ होइन, के छ त ठ्याक्कै संवैधानिक प्रावधान?
हजुर हजुर हजुर।
के सक्छ त अब रास्वपाले? सक्दैन भने कुन बाटोबाट सक्छ, के छ?
होइन, यस्तो छ, अब सक्नलाई त अब नसक्ने भन्ने त नहोला, किन भन्दाखेरि अब दुवै सदनको कुरा छ, राम्रो कुराहरूको संशोधन गर्नुपर्दा त अब अहिले प्रोटेस्टले पनि देखाइसक्यो होइन, जनता चाहिँ सार्वभौम हुन् भन्ने कुरा, जनताको आदेशलाई सबैले सर्वोपरि राख्नुपर्छ। भोलि अर्को सदनले पनि समर्थन नगर्ला त भन्न सकिँदैन नि। यदि त्यो एजेन्डा चाहिँ राम्रै हो, देशको हितकै लागि हो, त्यो संशोधन चाहिँ राम्रै हो भन्ने खालको छ भने त त्यो त के छ त भन्दाखेरि राष्ट्रिय सभाले पनि त्यसलाई चाहिँ अनुमोदन गर्न त सक्छ नि त। त्यसो भएर असम्भव भन्ने त राजनीतिमा कुनै केही पनि हुँदै हुँदैन दीक्षाजी।
जस्तो अहिले तपाईँ अधिवक्ताको नजरबाट हेर्दै गर्नुपर्दा यो नेपालको संविधान संशोधन गर्नको लागि आवश्यकता हो कि पोलिटिकल पावरको कुरा हो यो?
यो म चाहिँ एक किसिमले के देख्छु भन्दाखेरि आवश्यकता चाहिँ होइन भन्ने मेरो कोणबाट चाहिँ आवश्यकता होइन। किन होइन भन्दाखेरि अहिले तत्कालीन अवस्थामा आवश्यकता होइन है, फेरि मैले त्यो दीर्घकालीन कुरा गरिनँ, तत्कालीन अवस्थामा चाहिँ आवश्यकता होइन। किन होइन भन्दाखेरि जनताले ल हजुरहरू 5 वर्ष नै चलाउनु भनेर चाहिँ त्यस्तो लोकप्रिय मत दिएर पठाइसकेपछि उहाँहरूको सरकार त अब त स्थायी सरकार हो नि त, उहाँहरूले त 5 वर्ष त सरकार चलाउन पाउनुहुन्छ नि त, त्यसमा त डाउट छैन, 5 वर्ष चलाउनुहुन्छ। यदि उहाँहरूको भित्री कुराहरू अब भित्र नै विग्रह नभएको अवस्थामा 5 वर्ष त स्थायी सरकार बन्छ। र प्रारम्भिक चरणमा यो सरकारले चाहिँ गर्नुपर्ने कुराहरू अलि बेसी छन् कि, संविधान संशोधनको पाटो चाहिँ सेकेन्डरी हो कि, प्राइमरी रूपमा गर्नुपर्ने कुराहरू चाहिँ अरू नै छन् कि जस्तो मलाई लाग्छ। जस्तै हाम्रो संविधानमै प्रष्ट रूपमा उल्लेखित के छ त भन्दाखेरि यो देशको मार्गनिर्देशन तथा सिद्धान्तको कुरा संविधानले उल्लेख गरेको छ। त्यो सँगसँगै नीतिको कुरा गरेको छ। नीतिको कुरामा श्रम सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति होइन, लगायत अब आर्थिक नीति होइन, राजनीतिक नीति, सामाजिक नीति, यी अन्य कुराहरू जे जति छन् नि, जति उल्लेखित छन् नि, वास्तवमै रासोपाले चाहिँ एउटा भनौँ न आफ्नो स्थायी सरकार चलाइरहँदाखेरि चाहिँ एउटा पछिसम्मै सम्झन लायक चाहिँ केही काम गर्न चाहन्छ भने यो मार्गनिर्देशक सिद्धान्त र नीति बमोजिम चाहिँ काम गरेको अवस्थामा प्रारम्भिक चरणमा भने है दीक्षाजी, मैले फेरि प्रारम्भिक चरणमा, किन भन्दाखेरि अब यो त 5 वर्षको सरकार बन्दैछ, भोलि ठिक छ 2 वर्ष 3 वर्ष चलाइरहँदाखेरि आवश्यकता देखिएला, जनताले भन्लान् नि त। प्रतिपक्ष चाहिँ एउटा भाषा मलाई यहाँ प्रयोग गर्न मन लाग्यो, प्रतिपक्ष भनेको चाहिँ सदनमा मात्रै हुँदैनन् के, सडकमा पनि त हुन्छन् नि, हामी प्रतिपक्ष हो नि त। भोलि सरकारले चाहिँ केही नराम्रो गर्छ, केही भनौँ न अलिकति जनताको हित प्रतिकूल हुने गरी चाहिँ काम गर्छ भने त हामीलाई संविधानले पनि प्रदत्त गरेको हक अन्तर्गत पर्छ यो, हामीले त्यसका विरुद्धमा आवाज बिगुल गर्न सक्छौँ। सर्वोच्चमै पनि गएर विभिन्न विषयमा चाहिँ हामीले रिट हालेर चाहिँ त्यसलाई उल्टी गराउन सक्ने सम्भावनाहरू पनि रहन्छन्। ती सेकेन्डरी पाटोहरू भए। तर एउटा प्रारम्भिक कुरा चाहिँ के छ त भन्दाखेरि जुन नीति म अघि जहाँ थिएँ मैले त्यहीँबाट सुरु गर्न चाहेँ, यो मार्गनिर्देशक सिद्धान्त र नीतिको कुरा हो। यो कुरामा चाहिँ रासोपा चाहिँ एकदम तल्लीन भएर काम गर्यो भने प्रारम्भिक चरणमा, अनि जनताले खोजेको पनि यही नै हो, सुशासन खोजेको, भ्रष्टाचार मुक्त समाज खोजेको है, देशलाई चाहिँ आर्थिक समुन्नतितर्फ लैजाऊ न त भनेर चाहिँ यो अभिमत दिएको हो नि त, यसको त कदर गर्नुपर्ने होला नि त भने। अनि त्यो सँगसँगै के छ त भन्दाखेरि बहुमत प्राप्त दल भइसकेपछि त उसले त के छ त भन्दाखेरि अन्य राजनीतिक दलको र सबै जनताको पनि अभिभावकत्व त वहन गर्नुपर्ने होला नि त, त्यो जिम्मेवारी त रासोपामा छ नि त। त्यस कारणले गर्दाखेरि संविधान संशोधन भन्दा पनि अहिले प्रारम्भिक चरणमा मैले उल्लेख गरेका कुराहरूमा चाहिँ फोकस गरियो भने चाहिँ साँच्चै नै राम्रो होला जस्तो मलाई लाग्छ दीक्षाजी। अब ठिक छ,
जस्तो अहिले तत्कालको लागि यो खासै आवश्यक देखिएन भन्दै गर्नुहुँदा तर कतिपय संविधानमा समेटिएका कुराहरू अनावश्यक पनि भइरहेका छन्। यी कुराहरूलाई अझ त्यसलाई परिमार्जित गरेर संविधान संशोधन गर्नुपर्छ भन्ने पाटोहरू उठिरहेको छ। तपाईँ एक अधिवक्ताको नजरले हेर्दै गर्दा हाम्रो नेपालको संविधान 2072लाई निहाल्दै गर्दा के पोइन्टहरू चाहिँ त्यस्तो देख्नुहुन्छ संशोधन गर्न आवश्यक पनि छ है भन्ने?
मैले अहिले तत्कालीन अवस्थामा कुनै पनि देख्दिनँ। किन भन्दाखेरि अहिले उहाँहरू पनि अहिले जुन सत्तामा भनौँ न एक किसिमले चाहिँ बहुमत प्राप्त गरेर आउनु भएको छ राजनीतिक दल, उहाँहरू यही संविधानद्वारा नै इलेक्टेड भएर आउनुभएको हो नि त है, यही संविधानले दिएको अधिकार प्रयोग गरेर चुनाव लड्नु भएको हो नि त। लोकतन्त्रको यो त सबैले भन्नुहुन्छ, यो लोकतन्त्रको ब्युटी होइन, डेमोक्रेसीको ब्युटी नै यही हो भनेर भन्नुहुन्छ होइन। प्रतिस्पर्धा गरेर यति मजाले चाहिँ अहिले आउनु भएको छ। आइसकेपछि जुन संविधानद्वारा आइयो त्यो प्रारम्भिक चरणमै गलत हो भनेर संशोधन गर्नु कतिको उचित होला जस्तो मेरो मनमा लागेको प्रश्न मात्रै होइन, कतिको उचित होला? होला भोलिका दिनमा त कति कुराहरू जनताले पनि त्यो सडकबाटै, सदनमा मात्रै नभइकन सडकबाटै पनि आवाजहरू बुलन्द गर्न सक्छन् नि त, आवश्यकता नै हो भने त। तर अहिले त प्रारम्भिक जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको मुख्य माग भनेको त सुशासनको कुरा होला, भ्रष्टाचारको कुराहरू होलान् होइन, ती कुराहरू होलान् नि त। ल ठिक छ, अब यो सबै कुराहरूलाई चाहिँ हेरेर अगाडि बढ्दा भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ल संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु भयो अरे, उहाँहरूले बढाउनु भयो, ल बढाउनु भयो। अब अर्को सदनबाट पनि त्यसलाई चाहिँ पारित गरियो अरे होइन, संशोधन हुने भयो अरे। भोलि हाम्रो संविधानमा त प्रष्ट उल्लेखित के छ त भन्दाखेरि अन्तिम व्याख्या गर्ने अधिकार त सर्वोच्च अदालतलाई हुन्छ भनेर भनेको छ नि त। भोलि सर्वोच्च अदालतले चाहिँ त्यो कुरालाई चाहिँ जुन संशोधन भएको छ त्यो कुरालाई खारेज गरिदियो भने त उहाँहरूलाई त झनै अप्ठ्यारो पर्ला नि त, ती कुराहरू हुन्छन् नि त। त्यो भएर प्रारम्भिक चरणमा चाहिँ त्यो आवश्यकता होइन कि भन्ने दृष्टिकोणले मात्रै मैले हेरिदिएको, संशोधन आवश्यकतै छैन भन्ने कुरा चाहिँ मैले गरेको होइन। प्रारम्भिक चरणमा चाहिँ अरू गर्नुपर्ने धेरै कुरा छ नि त, हामी त विकसित राष्ट्र पनि होइनौँ है, धेरै कुराहरू छन्, सिस्टमका कुराहरूमा धेरै कुरा गर्नुपर्ने छ। अब कृषि सम्बन्धी पाटो हेर्ने हो भने अब हामी त कृषिमै चाहिँ आत्मनिर्भर बन्नुपर्ने छ, त्यो नै ठुलो च्यालेन्जिङ छ होइन। ती कुराहरूमा वर्कआउट गर्ने होला नि त, ती कुराहरूमा चाहिँ वर्कआउट गर्नुपर्ने होला अहिले संविधान संशोधनको पाटोभन्दा पनि।
नेपालको संविधान 2072ले संविधान संशोधन गर्नै नमिल्ने भनेर राखेको पाटोहरू पनि छन् होला, के कस्तो छन् त्यो चाहिँ?
त्यस्तो छैन, दुई पटक त संविधान संशोधन भइसकेको छ त योभन्दा अगाडि।
होइन, केही पोइन्टहरू, कुनै धाराहरू त्यस्तो छ कि छैन, समावेश छ कि छैन नेपालको संविधानमा यो कुरालाई चाहिँ संशोधन गर्न मिल्दैन भन्ने?
छैन, त्यस्तो त छैन, छैन। संविधान नै अब भनौँ न, अघि हामीले जुन मैले यो 274 को चाहिँ उपधारा 1 को वाचन जुन गरेँ होइन, अब यो के अरे भौगोलिक अखण्डता होइन, राष्ट्रिय स्वाधीनता लगायतका कुराहरू जुन छन् नि, हो यो सेन्टिमेन्टल कुराहरू र प्रारम्भिक कुराहरूमा चाहिँ यो केही पनि चेन्ज गर्न मिल्दैन भन्ने कुराहरू चाहिँ त्यहीँ हामीले अहिले अघि ससुर वाचन गर्दाखेरि पनि त्यो कुरा प्रष्ट भइसक्यो। तर अरू कुराको हकमा त्यस्तो परिमार्जन गर्नै नमिल्ने भन्ने होइन, त्यो व्यवस्था अनुसार यसरी चेन्ज गर्न मिल्छ, यसरी संशोधन गर्न मिल्छ भनेर त संविधानले प्रष्ट उल्लेख नै गरिदिएको अवस्था छ नि।
त्यसो भए त्यस्तो कुनै पनि धारा उपधारा छैन।
छैन।
त्यसो भए 2/3 बहुमतको सरकार भयो भने संविधानको जुन पनि पाटोलाई संशोधन गर्न सक्छ भन्ने भनाइ चाहिँ कतिको सही हो त?
जुन पनि पाटो भनिन दीक्षाजी, अघि मैले जुन कुरा
यो खालको उठ्ने गरेको छ नि त, 2/3 सरकार भयो भने त सबै संविधान संशोधनको पाटो सहज छ भन्ने खालको भाष्य छ क्या, यो के हो त?
होइन, त्यो यस्तो छ, दुई तिहाईको भयो भने अघि हामीले छलफल गरे बाहेकको कुराहरू सम्भव त रहलान्, तर अन्तिममा व्याख्या गर्ने ठाउँ त फेरि न्यायपालिका नै होला नि त भने। यो चेक एन्ड ब्यालेन्सको कुरा पनि त आउला नि यसमा होइन। चेक एन्ड ब्यालेन्सको कुरा आउँदाखेरि त भोलि अदालतले बोलिदिने होला नि त अन्तिम क्रममा त।
संविधान संशोधनको पाटोलाई संसदबाट पारित गरेर लग्यो, तर अदालत पुर्याइसकेपछि अदालतले खारेज गरिदिन सक्छ कि सक्दैन?
सक्छ, सक्छ त्यो त। अनि अन्तिम व्याख्या गर्ने अधिकार नै सर्वोच्च अदालतलाई छ त अदालतले किन नसक्ने? देशको
कस्तो हुँदा चाहिँ त्यो खारेजीको बाटोतर्फ जान सक्छ?
अब त्यो त संशोधनको जुन अब अहिले त कुन कुरा संशोधन गर्ने भन्नेसम्म पनि प्रष्ट रूपमा आइसकेको छैन। त्यस कारणले संशोधन हुन लागेको कुरा चाहिँ कतिको अथेन्टिक हो होइन, त्यो संशोधन गर्दाखेरि भोलिका दिनमा समाजमा र देशमा कस्ता खालका असर पर्छन् भन्ने ती सम्पूर्ण कुराहरूलाई न्यायपालिकाले मूल्याङ्कन गरेर नै अब खारेज गर्नु पर्यो भने ती मूल्याङ्कन नगरिकन खारेज नगर्ला।
त्यसो भए 2/3 सरकार त बन्न त यो पटक नजिक पुगेको हो, लगभग लगभग भोलि यताउता गरेर 2/3 समर्थन पनि मिल्ला होइन, त्यो खालको कुराहरू पनि उठिरहेको छ, अन्य दलहरूले समर्थन गरेर 2/3 सरकारको लागि उनीहरूलाई समर्थन गर्ने भन्ने छ।
लगभग। हजुर हजुर।
तर यो दुरुपयोग भयो भने यसलाई रोक्न कानुनी पाटो के हुन्छ सर?
अब यो दुई तिहाईको सरकारले चाहिँ अब त्यो हिसाबले चाहिँ आफ्नो अख्तियारको दुरुपयोग गरेको अवस्थामा त अब सार्वभौम भनेको हाम्रो संविधानले दिएको अधिकार जनतालाई नै छ, जनताले नै हेर्ने हुन्, अर्को इलेक्सनमा हेर्ने होला नि त।
यता अहिले रासोपाले एउटा घोषणापत्रमा समेटेको त्यो पक्षलाई मैले जोड्न चाहेँ यहाँ समक्ष। कानुनको दृष्टिकोणले हेर्दा त्यो के कस्तो छ कानुनी प्रावधान होइन? रासोपाले दलगत ट्रेड युनियनको कुरालाई चाहिँ खारेज गर्ने भन्ने कुरा चाहिँ उठाइरहेको छ। यसको संवैधानिक प्रावधान के कस्तो छ, के हुन्छ?
यस्तो छ, यो त आवश्यकता पनि हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि ट्रेड युनियन भन्ने बित्तिकै फेरि दलगत, जुन दलगत, यो दलगत रूपमा चाहिँ अहिले जुन विभिन्न अब विद्यार्थी सङ्गठनदेखि लिएर होइन, कर्मचारीहरूको छुट्टै सङ्गठन छ, इभन हाम्रो कानुन व्यवसायीहरूको पनि छुट्टै सङ्गठन छ, पत्रकारहरूको छुट्टै सङ्गठन छ। यसले कस्तो गरेको छ त भन्दाखेरि नियुक्तिको प्रक्रियादेखि लिएर अन्य कुराहरूमा चाहिँ डाइरेक्ट हस्तक्षेप गर्ने गरेको देखिन्छ है। त्यस कारणले गर्दाखेरि यो सम्भव पनि छ होइन। यो गर्यो भने चाहिँ एक किसिमले साँच्चै नै देशले चाहिँ एउटा नयाँ मोड पाउँछ जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यो दलगत हुनु नै अभिशाप हो कि कति कुरा त यो कुराले नै बिगारेको छ अहिलेको कन्टेक्स्टमा, मलाई त्यो लाग्छ दीक्षाजी।
अहिले हाम्रो नेपालकै सन्दर्भमा चाहिँ नेपालको जुन भनौँ न्यायिक रिभ्यूलाई हेर्दै गर्दा चाहिँ कतिको बलियो देख्नुहुन्छ सर?
के
जुडिसियल रिभ्यू कतिको बलियो छ त?
बलियो नै छ। अब त्यो लिनुपर्ने मान्छेले कसरी लिन्छ, लिनुपर्ने ऊहरूले कसरी लिनुहुन्छ भन्ने कुरा म त बलियो नै देख्छु।
यता फेरि जस्तो कानुनकै कुरामा पनि हाम्रो न्यायिक प्रक्रियामा पनि दलगत संरचना भनौँ न त्यस्ता छन् भन्नुभयो।
हो हजुर।
न्यायिक प्रक्रियामै दलगत किसिमको त्यस्तो
नै त्यो न्यायिक प्रक्रियामा भनिनँ, अब
भनौँ न न्यायपालिकामा जो पनि अहिले तपाईँ अधिवक्ता हुनुभयो त्यहाँ पनि यो पार्टी त्यो पार्टी त्यो पार्टीबाट माथि जाने भन्ने हुँदो रहेछ क्या, त्यो किसिमको हो छ।
त्यो त छ छ छ।
त्यो किसिमको भइसकेपछि न्याय प्रक्रिया कसरी स्पष्ट पारदर्शी हुन सक्छ होला त सर?
अब त्यो त यस्तो छ, अभ्यासको कुरा पनि हुन्छ कतिपय कुरा। किन भन्दाखेरि न्यायपालिका एउटा सिस्टममा चल्छ, त्यहाँ एउटा सिस्टम हुन्छ, मुद्दाहरू कसरी हेरिने, कति समयमा हेरिने होइन, अनि कसले कसरी हेर्ने भन्ने कुराहरू, जस्तै अगाडिदेखि नै यो मुद्दा यो बेन्चले हेर्ने भन्ने कुरा त्यस्तो घोषित केही पनि हुँदैन, त्यो चाहिँ गोला तान्न पर्ने हुन्छ, त्यसरी चाहिँ हेरिन्छ मुद्दाहरू होइन।
तर फेरि बहसको क्रममा जस्तो म ए मानौ ए भन्ने पार्टीबाट म त्यो ठाउँसम्म पुगेको छु, त्यो पार्टीको पक्षको मान्छेको मैले वकालत गर्नु पर्यो भने के मैले सही गर्न सक्छु होला त?
होइन, वकालत भनेको त जहिले पनि के हो त भन्दाखेरि आफ्नो पक्षको समर्थनमा गर्ने हो नि त। रिभ्यू त भनेको भर्डिक्ट दिने त वकालत गर्ने मान्छेले होइन नि त, भर्डिक्ट दिने त जजले हो। वकालत गर्ने मान्छेले त जे छ आफ्नो पक्ष, हाम्रो त पेसागत धर्म पनि हो नि त। अब अपराधी छ भनेर उसको मुद्दामा बहस नै नगर्ने भन्ने हुँदैन। हामीले चाहिँ के छ त भन्दाखेरि त्यसलाई एज अ केस हेर्नुपर्छ, सेन्टिमेन्टल हुनु हुँदैन जस्तो लाग्छ।
अदालती प्रक्रियामा न्यायिक प्रक्रियामा नै त्यस्तो किसिमको दलगत भर्तीहरूको कुरा आउँछ भने त्यो कुरालाई निमिट्यान्न पार्न खारेज गर्न सकिँदैन र किन त्यो ठाउँमा पनि दलगत कुराकानी उठ्छ?
हजुर। होइन, यो त यस्तो छ नि दीक्षाजी, यो त हाम्रो सङ्गठनमा मात्रै होइन नि त, हरेक पेसागत सङ्गठनहरूमा हेर्नु न, हरेक ठाउँमा चाहिँ भातृ सङ्गठनहरूको चाहिँ अहम भूमिका हुन्छ। जस्तै पत्रकारितामै पनि होला है, अन्य अन्य सबैमा जे जे जति देख्नुहुन्छ शिक्षकहरूको त सङ्गठन हुन्छ,
पत्रकारितामै पनि जस्तो मानौँ कुनै पत्रकार कुनै पार्टीबाट आबद्ध छ भने त्यो स्वतन्त्र पत्रकारिता हुनै सक्दैन क्या।
हुनै सक्दैन।
त्यस्तै न्यायपालिकामा पनि त्यो कुरालाई खारेज गर्न सकिँदैन।
सकिन्छ। अब त्यही त नि, खारेज गरिदियोस् भनेर भनी हाम्रो माग नै त्यही त हो, खारेज होस् भन्ने कुरा नै त हो। यो त राम्रो कुरा छ, राम्रो कुरालाई त हार्दिकतापूर्वक समर्थन गर्नुपर्छ, हामी समर्थनमै छौँ त।
जस्तो अहिले तपाईँले समर्थनमै छौँ भनी पनि रहनु भएको छ, फेरि यता संवैधानिक प्रक्रिया अहिले संशोधनको कुरा उठिरहँदै गर्दा तत्काल आवश्यकता पनि छैन पनि भनिरहनु भएको छ, अनि कसरी हुन्छ यो फेरि?
होइन होइन, कस्तो छ भन्दाखेरि त्यो तत्काल प्राइमरी र सेकेन्डरी कुरा गरेँ नि त दीक्षाजी मैले, आवश्यकता तत्कालीन अवस्थाको आवश्यकता होइन भने नि त। किन भन्दाखेरि अहिले त
संविधानले त्यसो भए त यो कुराहरू व्याख्या गरिदिनु पर्यो होला, ल्याइदिनु पर्यो होला, राखिदिनु पर्यो होला नि त।
हो त्यो समय आउला नि त। अहिले प्रारम्भिक चरणमै सबै चाहिँ ल आजै चाहिँ सबै संशोधन गर्ने, आजैदेखि नयाँ कानुन ल्याउने भनेर त भन्न नमिल्ला नि त। जुन संविधानले नियुक्ति गरेको छ त्यसको केही कदर त गरिदिनु पर्ला नि दीक्षाजी।
अब संविधान संशोधनको कुरामा जस्तै धर्मनिरपेक्षताको कुरा, समावेशिताको कुराहरूमा अलिकति आँच आउने कुरो छ भने त्यो संविधान संशोधनको खारेजको पाटोमा जाँदैन भन्ने अघि सुनाउनु भयो होइन।
हो हो,
त्यस्तो अवस्थामा कुनै चुनौती कस्तो किसिमको अलिक बढी होला सर?
कस्तो चुनौती भन्नाले हजुरले
अब कमजोर बनाउने प्रयास भयो भने, जस्तै धर्मनिरपेक्षता हटाउने भन्ने पनि एक पक्षको छ होइन, अब त्यो अहिले राजसभाको सरकार छ, उहाँहरूमा के होला नहोला त्यो अलग पाटो रह्यो, तर भोलिको दिनमा धर्मनिरपेक्षतालाई लिएर समावेशितालाई लिएर कमजोर बनाउने पक्षबाट संविधान संशोधनको पाटो रोजियो भने चुनौती के हुन सक्छ कानुनी रूपमा चाहिँ? अलिक
मैले अघि प्रारम्भिक चरणमै पनि भने दीक्षाजी, कस्तो हो त भन्दाखेरि प्रतिपक्ष भनेको सदनमा मात्रै हुँदैन, सडकमा पनि हुन्छ। जनताले बोल्नुहुन्छ होला नि त, यो त नराम्रोलाई त नराम्रो भन्न नेपालीले सक्नुहुन्छ र हामीलाई कानुनले दिएको अधिकार छ, हामी सम्बन्धित चाहिँ अदालतमा चाहिँ जान सक्छौँ त्यसका विरुद्धमा। ती पाटोहरू छन्, हामीले लिगल कुरा गर्नुपर्छ, लिगल प्रोसेस छ नि त, त्यसलाई फलो गर्ने हो।
के कुनै संशोधनले मौलिक पाटोहरू, संविधानको मौलिक हकको पाटोहरू हटाउन सक्छ सर?
संशोधनले मौलिक पाटोहरू हटाउन त अब त्यही हामीले प्रक्रियाको कुरा गऱ्यौँ, नसक्ने भन्ने त होइन, तर दुई चारवटा बुदागत कुराहरू छन् नि, त्यसलाई अछुन राखेर त्यो बाहेकको चाहिँ संशोधन गर्ने भन्ने कुराहरू जुन छ नि, हो, जस्तै अघि मैले वाचन गरेँ यो सार्वभौम सत्ताको कुराहरू होइन, भौगोलिक अखण्डताको कुराहरू, स्वाधीनताको कुराहरू होइन।
ती बुँदाहरू जस्तै
अब यो त कसरी भन्दाखेरि सैद्धान्तिक हिसाबले त यो त धेरै धाराहरूसँग त कन्ट्राडिक्ट हुन्छ नि त फेरि हो। यसलाई अब जस्तै अस्ति नयाँ सरकार नै गठन हुँदाखेरि यो विभिन्न अब यो डक्ट्रिन अफ नेसेसिटी भनेर त्यो नयाँ खालको चाहिँ एउटा सिद्धान्त प्रतिपादन गरेर गठन गरियो होइन। ती कुराहरू जस्तै कन्ट्राडिक्ट त हुन्छ नि, जस्तै यी कुराहरू संविधानको अन्य धाराहरूसँग कन्ट्राडिक्ट हुन्छन्। त्यो भएर भोलि अन्तिम मैले अघि पनि भने नि, व्याख्या गर्ने ठाउँ भनेको अदालत हो, अदालतले व्याख्या गर्ला नि त, हामीले यसमा त्यसरी चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
तपाईँको बुझाइमा नेपालको संविधान संशोधनको पाटोलाई लिएर जनमत सङ्ग्रहको प्रयोग किन पनि गरिँदैन होला?
अब
नेपालमा त त्यो छैन। संविधान जस्तो गम्भीर विषय संशोधन हुँदैछ, तर जनताले त त्यहाँ आफ्नो जनमत सङ्ग्रह त समावेश गर्न पाउँदैन।
यस्तो छ, अब नेपालमा जनमत सङ्ग्रह भनेको 2036 सालमा भएको अरे, हामीले सुनेको।
संशोधनको पाटो, संविधान संशोधनको पाटोलाई चाहिँ।
अब म जोड्दैछु, 2036 सालमा भएको अरे। त्यति बेला पञ्चायती व्यवस्था र सुधारिएको पञ्चायती व्यवस्था, त्यो दुईटामा कुन हुने भनेर चाहिँ जनमत सङ्ग्रह भएको थियो अरे। त्यसरी त्यो बेलाको प्र्याक्टिस है। अब अहिले हामी यो फेजमा आइरहँदा, त्योभन्दा अहिले त कति दशक पछि छौँ हामी है, अनि यो फेजमा आइरहँदा अहिले यस्तो पपुलर मत दिएर चाहिँ हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजयी गराएको छौँ। हाम्रो म्यान्डेट हजुरहरूले बोलिदिनु सदनमा, अनि नयाँ नीति बनाइदिनु, देशलाई चाहिँ समुन्नतितर्फ लगिदिनु भनेर चाहिँ जनताले विश्वास गरेर चाहिँ मत दिनुभएको छ। अब उहाँहरूले जनतालाई चाहिँ सडकमै आउन पर्ने वातावरण त बनाउनु हुन्न होला नि त, देख्नुभएको होला नि त। अहिले त हेर्ने समय पनि छ जस्तो लाग्छ है दीक्षाजी।
तर संसदले मात्रै यो पाटोलाई अगाडि बढाउँदै गर्दा के पर्याप्त लोकतन्त्र, अहिले त हाम्रो त लोकतान्त्रिक व्यवस्थामा छौँ नि त, हामी त सङ्घीय लोकतान्त्रिक मुलुक हो, अब पर्याप्त लोकतान्त्रिक हो त?
त्यो
यहाँ संसदले मात्रै, सांसदहरूले मात्रै संविधान संशोधनको पाटोमा त समावेश हुने भयो नि त, जनमतको त कदर हुँदैन संशोधनको पाटोमा त,
यस्तो छ नि, जनमतको कदर हुँदैन भनेर चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ। किन भन्दा
समावेश प्रत्यक्ष रूपमा समावेश त हुँदैन नि त।
प्रत्यक्ष हुँदैन, तर हामीले त के छ त भन्दाखेरि मतदान गरेरै हामीले त प्रतिनिधि हामीले नै चुनेर पठाएको हो नि त, हाम्रो हितको लागि गर्नुहुन्छ भनेर पठाएको होला नि त। ती कुराहरू पनि रहलान्, त्यस कारणले त्यसो भन्न ठ्याक्कै नमिल्ला दीक्षाजी।
अहिले तत्कालको लागि त यो आवश्यकता होइन, यहाँले भन्नुभयो होइन, संविधान संशोधनको पाटो औ तत्कालको लागि होइन।
प्राइमरी रूपमा होइन भने मैले
किन चाहिँ तत्कालको लागि होइन? अब कहिलेतिर चाहिँ यो संविधान संशोधनको पाटोलाई उठाउँदा हुने हो त?
तत्कालको लागि त यो हो
किन तत्काल होइन, किन भन्ने प्रश्न तपाईँलाई मैले जोडेको छैन।
कस्तो भन्दाखेरि अहिले तत्कालीन अवस्था
यदि भोलि संविधान संशोधन गर्नु छ भने चाहिँ तत्काल चाहिँ किन?
तत्काल गर्नुपर्ने कुराहरू अरू होलान् नि त, फोकस गर्नुपर्ने कुराहरू अरू होलान्। जस्तै अस्ति भर्खरै चाहिँ त्यत्रो
देशको मूल कानुन नै संविधान हो त, संविधानमा कानुनी रूपमा नभइसकेपछि त्यो कुरामा त उल्झन होला नि त।
भनेपछि युजलेस नै भनेर त भन्न मिलेन नि त। यहाँ त कतिपय कुराहरू त एकदमै हामी अहिले नै त्यो राइट एन्ड ड्युटिजहरू एक्सर्साइज गरिरहेछौँ, त्यही विधि अन्तर्गतको शासनमा हामी चाहिँ सर्भाइभ गरिरहेछौँ होइन, हामी खुसी नै छौँ नि त, खुसी नेपाली जनता खुसी नै हुनुहुन्छ नि त कतिपय अवस्थामा होइन। अनि त्यो कुरालाई हेर्दाखेरि अब अहिले प्रारम्भिक चरणमै किन त्यो हतार गर्ने, भोलि समाजलाई पनि बुझ्न पर्ला आवश्यकता हो कि होइन भन्ने कुरा समाजले पनि देखाउला, त्यो बिस्तारै हेर्नुपर्ने कुरा जस्तो लाग्छ। किनभने यो भनेको एकदमै संवेदनशील विषय हो जस्तो मलाई लाग्छ कि हतारमा डिसिजन लिँदाखेरि भोलि दीर्घकालीन असरहरू पर्न जाने हुन् कि, त्यो भएर अलिकति 1-2 वर्ष अरू गर्नुपर्ने। यसै त जता हेऱ्यो त्यतै चाहिँ एकदम अलमल्ल छ देश होइन, जता हेऱ्यो त्यतै विग्रह छ, जता हेऱ्यो त्यतै चाहिँ अस्तव्यस्त छ। ती कुराहरूलाई चाहिँ धेरै तरिकाले त हामीले सम्बोधन गर्नुपर्ने छ नि त, त्यो पाटो चाहिँ प्राइमरी होला नि त।
यदि संविधान तत्कालै संशोधन भयो भने आम नागरिकमा पर्ने असर चाहिँ के पर्न सक्ला त?
हजुर हजुर। अब यस्तो संविधान संशोधन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने संविधानको कुन धारा कुन व्यवस्था संशोधन भन्ने कुराले चाहिँ असर गर्छ।
त्यस्तो देख्नु भएको छ?
अब कुन व्यवस्था संशोधन गर्दाखेरि जनताहरूलाई चाहिँ असर गर्छ भन्ने कुरा
जस्तो शिक्षा नीतिमा सुधार ल्याउनको लागि संशोधन गर्न आवश्यक छ भनेर यो कुरा पनि उठाइरहेको छ।
हो। अब त्यो पोजिटिभली राम्रो तरिकाले चाहिँ गरिन्छ भने त त्यो त एकदमै राम्रो कुरा हो नि।
पक्कै संशोधन भनिसकेपछि राम्रै गर्नको लागि नै संशोधन गर्ने कोसिस हुन्छ होला कि?
सबै होइन, सबै चेन्जेसहरू चाहिँ राम्रो पनि हुन्छ जस्तो लाग्दैन। किन भन्दाखेरि हामी हेरौँ न, त्यसो हो भने त मैले थोरै विगतमा लैजान चाहेँ है। हाम्रो राजनीतिक दलको स्थापनाको कुरा गर्नुपर्दा 2003 र 2006 साल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसको स्थापना भएको के का विरुद्ध त भन्दाखेरि त्यति बेला जहानीय राणा शासनका विरुद्धमा, भनेको उनीहरूले जुन एकात्मक हस्तक्षेप गर्थे, एकात्मक शासन प्रणाली जुन थियो त्यसका विरुद्धमा है। अब त्यसरी अगाडि बढेको हो नि त। अनि त्यसरी ल त्यो परिवर्तनको लागि लड्नुभयो, त्यो कति उत्कृष्ट सुनिन्थ्यो त्यति बेला हेर्नुहोस् त, राणा शासनको विरुद्ध लडेको है। अब उहाँहरू आउनुभयो नि, त्यसपछि त्यति बेला प्रजातन्त्र 10 वर्ष पनि टिकाउन सक्नु भएन। त्यो 2007 सालदेखि 17 सालसम्म एक दशकको मात्रै प्रजातान्त्रिक अभ्यास छ नेपालको त्यति बेला होइन। त्यसपछि फेरि पञ्चायती व्यवस्था आयो नि त। भनेको हतार गर्दाखेरि अथवा धेरै शुभेच्छा व्यक्त गर्दाखेरि अनि धेरै कुराहरू अपेक्षा गर्दाखेरि चाहिँ सोचे अनुरूपको नतिजा नआउने हुन् कि अलिकति दीर्घकालीन योजना बनाएर राम्रो काम गर्नुभयो भने त अर्को निर्वाचनमा पनि जनताले योभन्दा लोकप्रिय मत दिनु होला त भने यस्ता उदाहरणहरू त विश्व घटनामा नि हामीले देखिरहेका छौँ त। त्यस कारणले गर्दाखेरि प्रारम्भिक मूलभूत कुरा के हो अनि केले चाहिँ वास्तवमै चाहिँ यो आवश्यकता चाहिँ देखाइरहेको छ भन्ने कुराहरू चाहिँ होलान् जस्तो लाग्छ। अनि त्योतर्फ चाहिँ अहिले अग्रसर हुनु पर्ला। संविधान संशोधन नै मैले फेरि यो कतै पनि भनेको छैन कि गर्नै पर्दैन, हुँदै हुँदैन भन्ने कुरा होइन, गर्नुपर्छ, आवश्यक छ।
गर्न आवश्यक छ तर तत्काल चाहिँ छैन।
तत्काल चाहिँ छैन भन्दा पनि अरू गर्नुपर्ने धेरै कुराहरू छन् के, त्यता लाग्नु पर्यो नि त, बेसिक टेनेन्ट्सहरूमा लाग्नु पर्यो नि त। सुरुमै चाहिँ जसले जुन व्यवस्थाले आफूलाई ल्याएको छ त्यही हटाउनतिर लाग्यो अथवा त्यही नै संशोधन गर्नतर्फ लाग्यो भने त्यति उ नहोला नि त होइन। त्यस कारणले गर्दा
संशोधन प्रक्रिया पारदर्शिता चाहिँ कतिको हुन्छ सर?
पारदर्शी नै हुन्छ नि। अब त्यो त त्यसरी दुवै सदनबाट चाहिँ पारित गराउन पर्ने हुन्छ होइन। अब त्यसलाई समय पनि अलिअलि लाग्छ। अब जनताको
जनतालाई जानकारी दिने प्रणाली चाहिँ कस्तो हुन्छ
जनताले त अब जानकारी पाउनुहुन्छ, उहाँहरूको रिभ्यू होइन, रिभ्यूलाई पनि हेरेर त्यो काम अगाडि बढ्छ होला।
यसमा? जस्तो कि छिटो छरितो संशोधन गरिहालौँ त तपाईँले तत्कालै आवश्यक, अहिले तत्कालै योभन्दा अरू नेसेसरी छ नि त भन्नुभयो, नेसेसरी पाटो अरू छ भन्नुभयो, तर छिटो छरितो संशोधन र गहिरो बहस यी दुई बिच चाहिँ सन्तुलन कसरी मिलाउन सकिएला?
हजुर, सन्तुलन यसरी मिलाउन सकिएला। सुरुमा गहिरो बहस गर्नु पर्ला कुन कुन कुराहरू संशोधन।
हो, यो दुई बिच चाहिँ जस्तो छिटो छरितो तत्कालै अब लगभग लगभग अहिले म्यान्डेट हेर्दै गर्दा रासोपाको संविधान संशोधनको पाटोलाई उठाइरहेको म्यान्डेट छ, तर उहाँहरू अर्को पाटोबाट पनि जानुपर्ने हुन्छ, जस्तो अघि तपाईँले सुनाउनु भयो राष्ट्रिय सभादेखि लिएर होइन। छिटो छरितो त्यताबाट अब कसरी राष्ट्रिय सभामाबाट भनौँ न लिने, बहुमत लिने भन्ने होला, उहाँहरूको पाटो अलग रह्यो। अब यता फेरि गहिरो बहस बिच यी दुई बिच कुरालाई चाहिँ कसरी मिलाउन सकिएला त
यो गहिरो बहस र भनौँ न एक किसिमको
सन्तुलन? एक पक्षले, मैले फेरि तपाईँलाई रोकेँ, एक पक्षले संविधान संशोधन जसरी तपाईँले अहिले तत्काल अरू छ भनिरहनु भएको छ नि, त्यसै गरी अहिले आवश्यक छैन भनेर रोक्ने, अहिलेको लागि तत्काल छैन भन्ने पक्ष पनि त हुनुहुन्छ।
हो,
हो, यो दुई बिचको सन्तुलन चाहिँ अब कसरी मिलाउन सकिएला त भन्ने पाटो पनि हुन्छ होला कि?
यो त यस्तो छ, अब भने नि आफ्नो प्रारम्भिक कुराहरू गर्दै जाने र रिभ्यूहरू लिँदै जाने, छलफल चलाउन पर्छ, बहस चलाउन पर्छ। त्यसपछि आवश्यकता हो वा होइन भन्ने कुरा त सबै कुरा देखिन्छ नि। त्यो अनुरूप जनताको भावना विपरीत जानु भएन भन्ने कुरा न, जनताको भावना अनुरूप जानु पर्यो। किन भन्दाखेरि जनताले त्यत्रो सेन्टिमेन्ट देखाउनु भएको छ होइन, त्यसरी चाहिँ भनौँ न आफू चाहिँ सदस्य रहेको राजनीतिक दलमा मतदान नगरिकन चाहिँ उहाँहरूलाई त्यत्रो विश्वास गरेर मतदान गर्नुभएको छ, त्यसको कदर त उहाँहरूले गरिदिन पर्ने होला नि त। मैले बार बार भनिरहेको छु, कदर गरिदिन पर्यो क्या। त्यो कदर कसरी हुन्छ उहाँहरूले राम्रोसँग बुझ्नु भएको होला नि त, त्यो अनुरूप जानु पर्ला।
यति बेला तपाईँ अहिले चाहिँ अदालतको भनौँ न सर्वोच्च अदालतको है, सर्वोच्च अदालतको न्यायाधीश हुनुभएको थियो भने यो विवादित संविधान संशोधनको विषयलाई कसरी हेर्नुहुन्थ्यो होला?
म त मैले भने नि अब विवादित संविधान संशोधनको विषय हुँदै होइन। सर्वप्रथम विवादित के हो त भन्दाखेरि कुन कुरा संशोधन हुने भन्ने कुराले चाहिँ विवाद सिर्जना गर्ने हुन्छ। विवादित होइन नि त, संविधान संशोधनै गलत हो, हुनै हुँदैन भन्ने कुरा त होइन नि। विवाद कहाँ चाहिँ उठ्छ भन्दाखेरि कुनै बुँदा अथवा कुनै कुरा संशोधन गर्दाखेरि त्यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ समाजमा अथवा कुनै समुदायमा चाहिँ असर गर्छ भने अथवा त्यसले चाहिँ त्यति राम्रो एउटा दूरदर्शिता देखाउँदैन भने त्यस्तो अवस्थामा चाहिँ विवाद होला नि त होइन। त्यस कारणले गर्दाखेरि आवश्यकता है, आवश्यकता हेरेर यदि त्यो चाहिँ साँच्चै नै देशले चाहेको खोजेको चेन्जेस हो भने त राम्रै तरिकाले हेर्थेँ होला, त्यो हुनपर्छ नै भन्थेँ होला।
हस्, अब यता राष्ट्रपति र उपराष्ट्रपति जसको कार्यकालको समय अझै छ, यो विषयमा कानुनी प्रक्रिया प्रावधान के कस्तो हुन्छ, उहाँहरूको सन्दर्भमा के हुन्छ सर?
अब यसको यस्तो छ, राष्ट्रपति र उपराष्ट्रपतिको हकमा त यो दुवै सदनको 2/3 चाहिँ पारित गर्नुपर्छ महाअभियोग भनेर भन्छन्। एउटा मात्रै विकल्प भनेको महाअभियोग हो कि त उहाँहरूले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो, अरू विकल्प छैन उहाँहरूलाई हटाउने होइन। अब महाअभियोग लगाउँदाखेरि पनि दुवै सदनबाट चाहिँ के गर्नुपर्छ त भन्दाखेरि पारित हुनुपर्छ, त्यो कुरा छ। तर फेरि अब यो संवैधानिक नियुक्तिको विषयमा चाहिँ संवैधानिक निकायको अध्यक्ष अथवा पदाधिकारीको हकमा चाहिँ प्रतिनिधि सभाको मात्रै चाहिँ 2/3 मेजोरिटी भए हुन्छ भन्ने व्यवस्था कानुनमा उल्लेखित छ। त्यस कारणले अरू प्रक्रियामा चाहिँ अलिकति सहज होला, तर उपराष्ट्रपति र राष्ट्रपतिको हकमा चाहिँ दुवै सदनबाट गर्नुपर्ने भएको कारणले त्यो त्यति सहज नहोला र त्यो त्यति व्यवहारिक पनि नहोला। किनभने देश एउटा सङ्कटमा फसिरहेको अवस्थामा चाहिँ के छ त भन्दाखेरि उही अहिले तत्कालीन राष्ट्रपति जो हुनुहुन्छ उहाँ नै हुनुहुन्थ्यो, सायद उहाँले उल्लेखनीय योगदान नै गरेर आज निर्वाचनसम्म सक्सेस भएको छ, त्यसलाई पनि हामीले कदर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापति हुनुहुन्छ नि रवि लामिछाने, उहाँको सन्दर्भमा थुप्रै अझै उहाँको नटुङ्गिएको मुद्दाहरू थुप्रै छन्, फौजदारी मुद्दा अन्य अन्य।
हजुर हजुर।
अहिले चितवन 2बाट उहाँ निर्वाचित हुनुभएको छ होइन, तर संसद प्रवेशको लागि अब आउने सदनमा उहाँ समावेश हुन मिल्ने या नमिल्ने कानुनी आँखाबाट हेर्दै गर्दा के कस्तो छ सर? यो बहसहरू पनि अहिले चलिरहेको छ, मिल्ने नमिल्ने भन्ने किसिमको के रहेछ?
अब सर्वप्रथम त के हुन्छ त भन्दाखेरि इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्ने एउटा प्रिन्सिपल छ। यसले के भन्छ भन्दाखेरि कुनै पनि अभियुक्त दोषी करार नभएसम्म ऊ अपराधी होइन भन्ने कुरा गर्छ। रवि लामिछानेको हकमा उहाँको मुद्दाहरू विचाराधीन अवस्थामै रहेको छ। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा न्यायपालिकाले कस्तो भर्डिक्ट दिन्छ त्यसले चाहिँ त्यो भर्डिक्ट आइसकेपछि चाहिँ यो बारेमा विश्लेषण गर्ने होला। अहिले तत्कालीन अवस्थामा त उहाँलाई अपराधी पनि भन्न मिल्दैन, मात्रै अभियुक्त हो। अब मुद्दा विचाराधीन छ, अदालतले त्यसको व्याख्या गर्ने नै छ।
त्यसो भएपछि यो कतिपय सन्दर्भमा चाहिँ कस्तो पनि न्युजहरू आइरहेको थियो भने अब रवि लामिछानेले सांसद पद त जित्नुभयो तर उहाँ त सदन नै प्रवेश गर्न पाउनुहुन्न भन्ने थियो, तर त्यो चाहिँ नहुन सक्छ, यस्तो होइन
नहुन सक्छ। अब अदालतले बोलिदिन्छ, हामीले त त्यो भन्नु पर्यो।
है।
हामी त अघि हामीले भन्यौँ नि यो डेमोक्रेसीमा है सबै कुरा हामीले चाहिँ सर्वोपरि राख्नुपर्छ, हेर्नुपर्छ। अदालतले बोल्छ यस्तो विषयमा, हामीले बोल्ने होइन जस्तो लाग्छ।
हामीले संविधान संशोधनको कुरालाई जोडिरहँदै गर्दा अहिले जुन हाम्रो संविधानलाई जोगाउने भनौँ न, जोगाउनको लागि चाहिँ अन्तिम जिम्मेवारी कसको सम्झिनुहुन्छ तपाईँ? राजनीतिज्ञ, जनता, अदालत,
सबैको,
मेन रूपमा?
सबैजनाको। यो कस्तो भन्दाखेरि साइकल जुन हुन्छ नि दीक्षाजी, त्यो चेनले चल्ने हो नि त, त्यो एक आपसमा कनेक्टेड हुन्छ, एउटा मात्रै पिन टुट्यो भने सकियो नि। त्यो भएर सबैको उत्ति नै जिम्मेवारी छ, सबैको, तपाईँको, मेरो है, अनि राष्ट्रपतिको, प्रधानमन्त्रीको, जो जति भाइटल पोस्टमा हुनुहुन्छ उहाँहरूको त्यत्तिकै छ, हाम्रो पनि आफ्नो क्षेत्रबाट गर्नुपर्ने कामहरू त्यत्तिकै छ। त्यस कारणले सबैको जिम्मेवारी, साझा जिम्मेवारी जस्तो लाग्छ दीक्षाजी।
हस्, धन्यवाद यहाँलाई तपाईँको यो समय र संवादको लागि सर, एकदमै।
हस्, धन्यवाद, धन्यवाद हजुरलाई पनि बोलाइदिनु भयो, मैले आफ्नो विचार राख्न पाएँ, त्यसको लागि हजुरलाई पनि धेरै धन्यवाद।
हस् हस्, thank you.
हस्, thank you.